दर्शकवृन्द, भाइरल सचिनको बाउले सामाजिक सञ्जालमा म मर्छु भनेपछि कमेन्टमा मर भन्नेहरूको ओइरो लागेको छ। दर्शकवृन्द, वास्तविकता के हो त? यस विषयमा थोरै जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र एक लाइक पनि गरिदिनु होला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई पनि दबाई हामीसँग जोडिन भने नबिर्सिनु होला भन्दै यहाँहरूमा यो बाँकी जानकारी। ठिकै छ हजुर भनेर भाइरल सचिन परियारको बाबा तेजेन्द्र परियारकी जेठी श्रीमती अथवा सचिनकी आमाको भिडियो सार्वजनिक भएपछि उनको परिवारको नरमाइलो कथा यति बेला छताछुल्ल भएको छ। सचिनकी आमाको भिडियोसँगै कलौटे भनेर चर्चामा रहेका र बेला बखत विवादमा आइरहेका तेजेन्द्र सचिनलाई आमालाई भेट्न नदिएको कुरा यति बेला भने खुलासा भएको छ र तेजेन्द्रलाई गाली गर्नेहरूको ओइरो लागेको छ। नयाँ नयाँ तरुणीसँग मोज मस्तीमा रमाएको उनको कान्छी श्रीमतीले आरोप लगाएपछि यति बेला फेरि सचिन परियारको परिवार विवादसँगै भाइरल भएको छ। यो सँगै सचिनका बाबाले आफू फेसबुक लाइभमा आएर आत्महत्या गर्न सक्ने भनेर विभिन्न मिडियाहरूमा सनसनीपूर्ण कुरा गरेका छन्। टिभीका पत्रकार जीवन पाण्डेले उनको करतुतहरूको पर्दाफास गरेपछि यति बेला सामाजिक सञ्जाल तातेको छ। पत्रकार पाण्डेका अनुसार परियारले धेरै नै हरकत गरेको, बसेको होटेलको समेत बिल नतिरेको, धेरै सम्झाइ बुझाइ गर्दा पनि टेर पुच्छर नलागेको र एउटा सार्वजनिक बालकले आमालाई भेट्न नपाएको कुराले दुःख लागेको बताए। दर्शकवृन्द, हामीले दृश्यमा देख्न सकिन्छ कि सचिन परियारले आफ्नी आमालाई कति धेरै माया गर्नुहुन्छ, तर तेजेन्द्रले आफ्नी आमासँग भेट्न नदिएको कुराले निकै नै दुखी भएको छ दर्शकहरू र दर्शकहरूले गाली गरिरहेका छन्। हरेक भिडियोहरूमा हामीले देख्न सकिन्छ। दर्शकवृन्द, एउटा बालकले आफ्नो आमाको माया पाउनुपर्छ, तर यहाँ तेजेन्द्रले आफ्नै आमाको माया पाउन पनि टाढा बनाएका छन् सचिनलाई। तर आज पर्दाफास भएको यहाँलाई हामीले जानकारी दिइसकेका छौँ।
सचिन परियारले पनि गल्ती मेरो आमा बुवाकै दुवैको नै छ भनेर भनेका छन्। किनभने यदि बुवाले घरबाट निस्केर जा भन्दैमा आमाले हामी साना साना बच्चालाई छोडेर नजानु पर्ने र घरमा श्रीमती हुँदाहुँदै बुवाले पनि बुर्तिबाङ गएर कान्छी श्रीमती विवाह नगर्नुपर्ने, यसमा गल्ती दुवैजनाको छ भनेर सचिन परियारले पनि भनेका छन्। सचिन परियार यति बेला निकै नै दुखी छन्। उनलाई मिडियाले गरेको प्रश्न र आफ्नै बुवा आमाको हरकतले निकै नै चिन्तित बनाएको छ। दर्शकवृन्द, अब सचिन परियार आफ्नो आमासँग बस्छन् कि बुवासँग बस्लान् त? यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। उमेर मात्रै 9 वर्ष, निर्दोष स्वभाव, हँसिलो अनुहार, बोलीमा चञ्चलता र मिठास गुल्मीका सचिन परियार अहिले सामाजिक सञ्जालमा निकै नै छाइरहेका छन्। अहिले सचिनलाई म्युजिक भिडियोदेखि टेलिफिल्ममा समेत लिनको लागि मानिसहरू तछाड मछाड गरिरहेका छन्। रमाइलो तरिकाले बोल्ने शैलीका कारण चर्चामा आएका सचिनको यात्रा तत्कालका लागि निकै फैलिएको थियो। पहिलो पटक गुल्मीबाटै एक युट्युब च्यानलमा अन्तर्वार्ता दिएका सचिनको बोल्ने शैली र हँसिलो आनीबानीले धेरैको मन तानेको थियो। यति बेला उनकै आफ्नै आमा बुवाकै कारण जिन्दगी बर्बाद भएको छ र चारैतिर बेइज्जत समेत भएको छ। सचिन परियारको बुवाले आमाबाट टाढा बनाएर घरमा अर्कै श्रीमती ल्याएका थिए। सचिन परियारको जन्म दिने आमा सरिता परियारले छोरालाई भेटेपछि निकै नै खुसी समेत भएकी थिइन् र उनीहरू भेट्दै गर्ने क्रममा अन्तर्वार्ताकै क्रममा उनका बुवा आएर बीच बाटोबाटै खोसेर लगेका थिए। सचिन परियारको बुवाले पहिलेको श्रीमतीलाई छाडेर अर्को श्रीमती भित्राएपछि उक्त श्रीमतीले माया नगर्ने भन्ने समाचार सार्वजनिक भएको छ। सचिनको बुवाले कान्छी श्रीमतीलाई पनि डर धम्की दिँदै आइरहेका कारण कान्छी श्रीमती मिडियामा आएर आफ्नो गुनासो व्यक्त गरेकी थिइन्। दर्शकवृन्द, चारैतिरबाट हेर्दाखेरि सबैको गल्ती जस्तो देखिन्छ। एउटा 9 वर्षको बालकलाई यातना र पीडा दिनको लागि नै यो सम्म गरिएको छ।
सचिन परियार भाइरल नहुनुसम्म न त आमाले नै ध्यान दिएकी थिइन् न त बुवाले नै। अहिले सचिन परियार संसारभरले चिनेर उनलाई संसारका मानिसहरूले सहयोग रकम पठाइसकेपछि पैसाकै लागि नै बुवा आमाको मन तानिएको छ। यदि पहिलेदेखि नै आफ्नो छोरालाई माया गर्थे भने न त सचिन परियारका बुवाले अपाङ्ग भनेर गाली गलोज गर्थे न त आमाले नै सचिन परियारलाई छोडेर जान्थिन्। एक्कासी सचिन परियार भाइरल भइसकेपछि र सारा नेपालले चिनिसकेपछि र सारा नेपालले सहयोग रकम पठाइसकेपछि किन उनीहरूको मन तानियो त? यो सबै दर्शकहरूको एउटा प्रश्नवाचक चिन्ह रहेको छ। दर्शकबिन, सचिन परियारले गाएकै गीतबाट नै उनीहरूको घर खर्च चलेको छ। पछिल्लो समय बाल कलाकार सचिन परियारले चर्चा मात्रै कमाएनन्, सबै दर्शकहरूको मन मुटुमा बस्न सफल भएका कलाकार पनि हुन्। अहिले तिनी सचिनलाई उनको परिवारले जन्म दिने आमा सरिता परियारसँग भेट्न दिएका थिएनन्, तर अहिले भेट भएको थियो। सचिनले म आमासँग भेट्छु भन्दा भन्दै पनि उनको परिवारले इन्कार गरेर बच्चाको मानसिकतामाथि खेलवाड गरिरहेका थिए। जन्म नदिने आमालाई भेट्न नदिनु परिवारको ठुलो मूर्खता रहेको थियो। तिनै सचिनले गर्दा अहिले उनीहरूको जीविका पार्जन गरिरहेका छन् र एक गाँस खाना पाएका छन्। उता सचिन परियारको बुवाले कान्छी श्रीमतीलाई तँलाई घरबाट निकालिदिन्छु र चाहेपछि डिभोर्स पनि गरिदिन्छु भन्दा झनै विवाद उत्पन्न भएको देखिन्छ। सचिन परियारको जन्म दिने आमाले छोरालाई भेट्न नदिएको भन्दै गुनासो गरिरहेकी थिइन्। उनले भेटिसकेपछि यति बेला सचिन परियारलाई अँगालो हालेर रहेकी थिइन्। तर एउटा दर्शकहरूको प्रश्नवाचक चिन्ह यो रहेको छ कि सचिन परियार भाइरल नहुने बेलासम्म उनको मन कहाँ थियो त? आज सचिन परियारले सारा नेपालले चिन्छ अनि यो देखाउनको लागि त कतै यस्तो गरिएको छैन भन्ने कुराहरू पनि दर्शकहरूको चासोको विषय रहेको छ। उता सचिनको बुवाले जेठी श्रीमतीसँग कहिले पनि भेट्न नदिने दाबी समेत गर्दै आइरहेका थिए।